नमस्कार। चोरी खान पल्केको यो ढाडे बिरालो, यो निकै नै चर्चित लोकदोहोरी भाकाका गायक हुनुहुन्छ प्रकाश कटुवाल, जो देश तथा विदेशमा विभिन्न स्टेज प्रोग्राममा पनि व्यस्त हुनुहुन्छ भने उहाँका निकै नै चर्चित गीतहरू दर्जनौँ बजारमा छन्। लोकदोहोरी फिल्डमा उहाँलाई नचिन्ने कोही छैनन् भन्दा पनि फरक पर्दैन। तर अहिले उनी गायक प्रकाश कटुवाल प्रहरी हिरासतमा हुनुहुन्छ। घटना कसरी अगाडि बढ्यो भने आदरणीय दर्शक महानुभावहरू, तनहुँ जिल्लाको डुम्रेमा होटल व्यवसाय गरेर बस्नुहुने लालकाजी गुरुङमाथि 81 अपरिचित समूहले साङ्घातिक रूपमा आक्रमण गर्यो। गएको शुक्रबार रातिको समयमा व्यवसायी गुरुङमाथि होटलमै आक्रमण भएको थियो। आक्रमणबाट गुरुङ गम्भीर रूपमा घाइते हुनुभएको छ। तनहुँको बन्दीपुर गाउँपालिका 4 नम्बरमा रहेको डाँफे होटलका सञ्चालक हुनुहुन्छ लालकाजी गुरुङ। दर्शक महानुभावहरू, यही फागुन 2 गते राति उहाँलाई आफ्नो होटलमा बसिरहेको अवस्थामा मोटरसाइकलमा आएका दुईजना अपरिचित व्यक्तिहरूले मास्क लगाएर आएका थिए र गुरुङमाथि रड प्रहार गर्नुभएको हो र उनीहरू त्यहाँबाट फरार भएको तनहुँ प्रहरीले जनाएको छ। कसले आक्रमण गर्यो, आक्रमणकारीको पहिचान गर्न सकिएको छैन भनेदेखि आक्रमणबाट गम्भीर घाइते हुनुभएको गुरुङको पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचार भयो र थप उपचारको लागि काठमाडौँ स्थित न्युरो अस्पतालमा भर्ना गरिएको छ। अहिले उहाँलाई आइसियुमा राखिएको छ। दर्शक महानुभावहरू, चोरी खान पल्केको त्यो ढाडे बिरालो, यता पनि पिरालो उता पनि पिरालो, यो गीतका चर्चित गायक प्रकाश कटुवाल विरुद्ध लालकाजी गुरुङको छोरी सोनिका गुरुङले ज्यान मार्ने उद्योग गरेको भनेर मुद्दा दर्ता गर्नुभयो सोमबार जिल्ला प्रहरी कार्यालय तनहुँमा। उहाँले जाहेरी दर्ता गरिसकेपछि गायक कटुवाललाई तनहुँ प्रहरीले गिरफ्तार गरी हिरासतमा राखेको त्यहाँको प्रहरीले जनाएको छ। आइतबार थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय तनहुँले गायक कटुवाललाई बोलाएको थियो। सोमबार गायक कटुवाल विरुद्ध किटानी जाहेरी दर्ता भइसकेपछि निकै नै चर्चित लोकदोहोरी गायक प्रकाश कटुवाललाई पक्राउ गरी प्रहरीले हिरासतमा राखेको छ। गायक प्रकाश कटुवालले ज्यान मार्ने उद्योग गर्नुभएको हो कि होइन त्यो भने तनहुँ प्रहरीले अनुसन्धान गरिरहेको छ। घटना कसरी अगाडि बढ्यो त आदरणीय दर्शक महानुभावहरू, शनिबार पोखरा जाने क्रममा हुनुहुन्थ्यो प्रकाश कटुवाल र उहाँको श्रीमती। प्रकाश कटुवालको श्रीमतीले तनहुँको डाँफे होटल अगाडि बान्ता गर्नुभएको थियो र त्यही बान्ता गरेको न्युमा होटल सञ्चालक गुरुङ र गायक प्रकाश कटुवालबीच सामान्य भनाभन भएको थियो। केही समय सामान्य भनाभन भइसकेपछि दुवै पक्षबीच सहमति भई मिलापत्र समेत गरेर गायक प्रकाश कटुवाल श्रीमतीको साथ पोखरातिर लाग्नु भएको थियो। गायक प्रकाश कटुवाल पोखरा लाग्नु भइसकेपछि सोही दिनको साँझमा घरमा खाना खाई बसेका व्यवसायी गुरुङलाई मोटरसाइकलमा आएका दुईजना अपरिचित व्यक्ति मास्क लगाएर आएका थिए। उनीहरूले 81 आक्रमण गरे, त्यो पनि रडले, र उहाँलाई घाइते बनाइदिए। दर्शक महानुभावहरू, होटल व्यवसायी गुरुङको टाउकोमा गम्भीर चोट लागेको र अचेत अवस्थामा रहेको क्षेत्रीय होटल व्यवसायीहरूको भनाइ छ। आक्रमणको क्रममा गुरुङको श्रीमतीको समेत हात भाँचिएको होटल व्यवसायीहरूले जनाएका छन्। त्यसैगरी तनहुँका होटल व्यवसायीहरूले आक्रमण गरेर भाग्ने व्यक्तिलाई तत्काल पक्राउ गरी कारवाहीको दायरामा ल्याउन पनि प्रेस विज्ञप्ति मार्फत अनुरोध गरेको छ। प्रकाश कटुवाल पछिल्लो समय चर्चित नायिका प्रियङ्का कार्कीको एयरपोर्ट काण्डबाट पनि विवादित बन्नु भएको थियो। दर्शक महानुभावहरू, प्रकाश कटुवालले मिलापत्र भइसकेपछि आक्रमण गर्न लगाउनु भएको हो या होइन त्यो कुरा भने तनहुँ प्रहरीले छानबिन गरिरहेकै छ। मिलापत्र भइसकेपछि किन त्यस्तो भयो त, अथवा त्यही घटना थियो, प्रकाश कटुवालले नै लगाउनु भएको हो या होइन, ती कुरा भने आगामी दिनहरूमा प्रष्ट हुने नै छ। तर पनि त्यही दिन साँझको घटना भएको हुनाले गायक प्रकाश कटुवालमाथि जो लालकाजी गुरुङको छोरी हुनुहुन्थ्यो उहाँले किटानी जाहेरी दिनुभएको कारणले अहिले प्रकाश कटुवाल तनहुँ प्रहरीको हिरासतमा हुनुहुन्छ। रामेछापमा जन्मनुभएका प्रकाश कटुवाल काठमाडौँ आएपछि लोकदोहोरी क्षेत्रमा सङ्घर्ष गरेर निकै नै चर्चाको शिखरमा पुग्नु भएको छ। उहाँका निकै चर्चित गीतहरू छन्। देश तथा विदेशका थुप्रै स्टेज सोहरूमा आफूलाई अब्बल साबित गर्नुभएको प्रकाश कटुवालका केही समर्थक, केही आलोचक, केही मित्र र केही शत्रुहरू पनि हुनुलाई अस्वाभाविक रूपमा मानिँदैन।
तर पनि तनहुँको होटल अगाडि बान्ता गरेको सामान्य न्यु र त्यो कुरा पनि त्यहीँ सहमति भएर बाटो लागिसकेपछि प्रकाश कटुवालले के लालकाजी गुरुङमाथि हमला गर्न लगाउनु भयो त? अथवा प्रकाश कटुवालले लगाउनु भएको होइन, लालकाजी गुरुङमाथि अरू कसैले नै अर्कै कारण अथवा अर्कै न्युले आक्रमण गरेको हो, यो भने हामी भन्न सक्दैनौँ। यो भने प्रहरीले अनुसन्धान गरेर पत्ता लगाउने नै छ। नेपाल प्रहरी दक्षिण एसियामा नै अनुसन्धान गर्नको लागि माहिर मानिन्छ। नेपाल प्रहरीले निकै ठुला ठुला घटनाहरू पनि पत्ता लगाएर जनताको माझमा ल्याइसकेको छ भने अब गायक प्रकाश कटुवाल यतिखेर प्रहरीको हिरासतमा हुनुहुन्छ तनहुँमा। उहाँले अब तनहुँको जिल्ला अदालतमा मुद्दाको फेस गर्नुपर्नेछ। समस्या कहाँनिर छ भनेदेखि जो व्यक्तिले आक्रमण गरेका थिए उनीहरूको पहिचान हुन सकेको छैन। उनीहरूले मास्क लगाएका थिए भने मोटरसाइकलमा आएका थिए, मोटरसाइकल नम्बर समेत पत्ता लागेको छैन यतिन्जेलसम्म। अनि जो लालकाजी गुरुङ आफ्नो होटल व्यवसाय गरेर बस्नुभएको थियो, डाँफे होटल चलाउनु भएको थियो तनहुँमा, उहाँ अहिले न्युरो हस्पिटल, अन्नपूर्ण न्युरो हस्पिटलमा उपचाररत हुनुहुन्छ। उहाँको अवस्था गम्भीर भएको थाहा हुन आएको छ। लालकाजी गुरुङको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। र प्रकाश कटुवालले यदि गलत गर्नुभएको रहेछ, यदि लालकाजी गुरुङलाई उहाँले मान्छे पठाएर कुट्न लगाउनु भएको रहेछ भने उहाँलाई कानुनअनुसार कारबाही हुने नै छ। यदि यस्तो होइन रहेछ भने उहाँ निर्दोष साबित हुनुहुने नै छ। प्रकाश कटुवालका कतिपय साथीहरू उहाँलाई अलिकति सन्की टाइपको भन्छन् भने कतिपयले एकदम मिलनसार र नम्र स्वभावका सुमधुर आवाजका हुनुहुन्छ पनि भनेर भन्ने गर्छन्। मित्र र शत्रु त सबैका हुन्छन् नै दर्शक महानुभावहरू, तर यतिखेर भने प्रकाश कटुवाललाई अप्ठ्यारो परिरहेको छ। एक त लालकाजी गुरुङ हस्पिटलमा हुनुहुन्छ, त्यो पनि गम्भीर अवस्थामा, र अर्को जसले आक्रमण गर्यो ती आक्रमणकारीको पहिचान खुलेको छैन। यहाँ शङ्काको घेराभित्र प्रकाश कटुवाल भएकै कारणले पनि उहाँलाई पक्राउ गरिएको हो र प्रकाश कटुवालकै नाममा लालकाजी गुरुङको छोरी सोनिका गुरुङले किटानी जाहेरी दिनु पनि भएको छ। अब भोलिका दिनमा के हुन्छ? प्रकाश कटुवाललाई अब यो ज्यान मार्ने उद्योग अन्तर्गत चलेको मुद्दाले जेलमै लैजान्छ अथवा धरोटीमा छुट्नुहुन्छ, अथवा ती नकाबधारी जसले एकजना होटल व्यवसायीमाथि साङ्घातिक आक्रमण गरे उनीहरू पक्राउ पर्छन् कि पर्दैनन्? उनीहरू पक्राउ परेको खण्डमा चाहिँ यी सबै कुराहरू प्रष्ट रूपमा खुल्ने नै छ। यहाँ त सबैभन्दा महत्त्वपूर्ण कुरा जसले आक्रमण गर्यो ती आक्रमणकारीको बाइक जुन तनहुँको डाँफे होटल जो डुम्रेमा रहेको छ त्यहाँसम्म आयो र आक्रमण गर्यो, त्यो बाइक पत्ता लाग्यो भनेदेखि अनि ती दुईजना जो साङ्घातिक आक्रमणमा उत्रिए उनीहरूलाई पत्ता लगाएको खण्डमा पक्का पनि प्रकाश कटुवाल दोषी या निर्दोष भनेर पत्ता लाग्ने नै छ। दर्शक महानुभावहरू, हामी अन्त्यमा लालकाजी गुरुङको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ भनेदेखि ती आक्रमणकारीहरू छिट्टैभन्दा छिट्टै पक्राउ पर्नुपर्छ र प्रकाश कटुवालले गल्ती गरेको भने उहाँलाई कानुनअनुसार सजाय हुने नै छ र गल्ती गर्नुभएको छैन भनेदेखि उहाँ निर्दोष साबित हुनुहुने नै छ भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्कार।